गाइड्सी दाउरा बोकेर ल्याएँ उहाँ पारी जङ्गलबाट। ऊ यत्रो हिँड्नु छ कि कति हिँड्नु छ हेर्नुहोस्। यो ढुङ्गामाथि पनि आएँ, चढेँ। बुढो भए पनि म यो ढुङ्गामा कति आनन्द आयो। हे भगवान् माफ गर, यदि भगवान् बस्छौ भने यहाँ माफ गर।
देखेछ नि, एभरेजमा चाहिँ 1 लिटर चाहिँ कति किलोमिटर कुद्ने रहेछ भनेर देखाउँछ। यसको चाहिँ नर्मली 70 प्लस जान्छ।
हो हो,
अहिले 94 देखाएको हो।
अहिले चाहिँ 9.4 चलेको। अनि रेन्ज कति डिस्टेन्स चल्छ यो ट्याङ्कीको
टायर पनि ठुलो रहेछ होइन। माइलेज कति दिन्छ त्यसले खास?
चाहिँ 70 प्लस जान्छ।
70 प्लस
70 प्लस।
हजुर।
ए त्यस्तो दिन्छ है। पार्वतीलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ यो। ल मेरो बुढीलाई मन पर्नुपर्छ क्या मेन।
यो पनि दामी हो क्या अङ्कल।
हो त्यसलाई चढ्नलाई सक्छ के अरे त्यो चढ्न होइन। आउँछु म एकचोटि सोत्रो लाएर। पछाडिको उल्टी कुखुराको प्वाख छ, यो अग्लो भएर अलिकति मार खायो त्यति हो। मैले हानिदिइहाल्थेँ यसलाई। गाइड्सी दाउरा बोकेर ल्याएँ उहाँ पारी जङ्गलबाट। ऊ यत्रो हिँड्नु छ कि कति हिँड्नु छ हेर्नुहोस्। ल हेर्नु साथी, यो भुटी ट्याङ्कको फुल हो। यो भुटी ट्याङ्कको मैले अन्डा देखाउँछु। ल हेर साथी, मेरो जङ्गली जीवन। यो दाउरा खाना पकाउने दाउराको लागि मजाले बगरमा आएर होइन दाउरा साउरा हातले तोडताड गरेर भाँचेर लाँदैछु। खाना पकाउने हो मजाले, खाना दाउरामा राम्रो पाक्छ। हामी भनेको सादा मान्छे, जङ्गली मान्छे, अब हामी ट्रेडिसनल फुड बनाउने मान्छे है। कस्तो काम गर्छौँ हामी हेर। एकचोटि गाइड्स, हामीहरू यो पारीबाट यहाँ तरेको कति गाह्रो भएको थियो यो ढुङ्गाबाट तरेर यता आउन। अहिले बुढो भयो, आजभन्दा 25 वर्ष पहिला म यो ढुङ्गा तर्थेँ, यहाँबाट यहाँ तरेको। यसको सिनै चेन्ज भयो। यो माटो मुनि थियो, पुरा तल थियो, यो बाहिर निक्लियो। यहाँ हाम फाल्थे मान्छेहरू। अब यो यस्तो भयो ढुङ्गो। 25 वर्षपछिको प्रकृति अलग्गै हुँदो रहेछ। मैले अहिले पनि दाउरा खोज्छु है, दाउरा खोज्छु। त्यो जङ्गलमा दाउरा खोजेँ, त्यो जङ्गलमा यी हेर्नु, त्यो जङ्गलमा दाउरा खोजेर लिएर आएँ। यी एक बोरा दाउरा यी टन्न खोजेर। यी अरू जस्तो कामचोर होइन म, अरू जस्तो कामचोर होइन। कस्तो गरेर चाहिँ मैले काम गर्छु देख्नु। म अरू जस्तो कामचोर होइन, काम गरेर खाने पर्छ मान्छेले। यहाँ दाउराहरू फालिएका छन्, त्यो दाउरा युज गर्ने, ग्यास युज कम गर्ने। ग्यास युज कम गर्दाखेरि आफ्नै पैसा बच्छ है। यो ढुङ्गामा फोटो खिच्नु पऱ्यो अब ल, टक्क लाएर यसरी यसरी। आहा, यो ढुङ्गामा मैले धेरैचोटि पौडी खेलेर यहाँ माथि बसेको, यहाँ माथि ल हेर अहिले कस्तो भयो यो ढुङ्गामाथि। यो ढुङ्गो त हजारौँ साल पुरानो हो, के छ यसमा? खाल्टो छ होला। यहाँ निकै पौडी खेलिन्थ्यो है। के को हल्ला हो यो? ल गाइड्स भन्नुहोस्, म आज एकान्तमा छु। यही ढुङ्गामा 25 वर्ष पहिला पौडी खेलेको, यही ढुङ्गामा आएको। अहिले यो ढुङ्गो सुकेर तल गयो भनेपछि हर वर्ष कति फुट पानी तल जाँदो रहेछ हेर्नुहोस्। यति अग्लो ढुङ्गो, एउटा सिङ्गल ढुङ्गा छ, भालेपोथी भनिन्थ्यो। दुईवटा थियो यहाँ ढुङ्गा, त्यो ढुङ्गा ऊ त्यो ढुङ्गा हो पुर्यो, ऊ पोथी ढुङ्गा यहाँ छँदै छैन, लिएर गयो। कहाँ लिएर गयो, लिएर गयो। दुईवटा ढुङ्गा थियो यहाँ, कता गयो कता गयो खै, त्यो ढुङ्गा हरायो कि तल दबियो। ऊ त्यो ढुङ्गा हो कि तल दबियो, ऊ त्यो ढुङ्गा हो तल दबियो। यस्तो छ प्रकृतिको then. यहाँ दुईवटा ढुङ्गा थिए यत्रो यत्रो, एउटा ढुङ्गा कता गयो थाहा छैन। यस्तो भयो ल प्रकृतिको then. यत्रै ढुङ्गा अर्को थियो कि सानो पोथी भन्थ्यो, त्यो ढुङ्गा कता गायब भयो थाहै छैन क्या प्रकृतिको then. यत्रो ढुङ्गो कसरी लान सक्छ, यत्रोबाट ढुङ्गो, यत्रोबाट ढुङ्गो कसरी लान सक्छ ल हेर्नुहोस्, कता गयो होला त्यो ढुङ्गा। एउटा त्यहाँ सानो छ, दुईवटा थियो यहाँ। यो ढुङ्गामाथि पनि आएँ, चढेँ, बुढो भए पनि म यो ढुङ्गामा कति आनन्द आयो। हे भगवान् माफ गर, यदि भगवान् बस्छु भने यहाँ माफ गर। कति आनन्द आयो। म पहिला खेलेको ढुङ्गामा पौडी 25 वर्ष पहिला, कति आनन्द आयो मलाई। आहा आहा, कति आनन्द आयो। यो ढुङ्गा के बन्न सक्छ यो? विदेशले भयो यहाँभित्र गुफा बनाउँथ्यो, घर बनाउँथ्यो, टुरिस्ट आउने ठाउँ बनाउँथ्यो। ल विदेशले भयो। ल ल हेर्नु कस्तो छ, ल हेर्नु। गाई गङ्गा तुलसा तिलक दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। ल हेर यहाँ जडीबुटी उम्रेछ, कुन चाहिँ जडीबुटी हो ल हेर्नुहोस्। यस्तोमा जडीबुटी उम्रेछ, यहाँ केही छैन, माटो केही छैन। ल हेर्नुहोस् जडीबुटी। नेपाल यस्तो ठाउँ हो, केही त होला यो। ढुङ्गाभित्र कसरी फल्यो यो? ढुङ्गाभित्र हुने भनेपछि यो खत्रै जडीबुटी हो।